आज चाहिँ हैन, भोलि चाहिँ बजरङबली पूजा हो। सो हाम्रो घरमा चाहिँ बजरङबली देख्नुभयो होला। सबै बजरङबलीलाई आज नुहाइधुवाइ गरिदिने, रोशन आउँदैछ, रोशन ल्याएर नुहाइदिन्छ। त्यही अब आउनु बित्तिकै नभने पनि गरिदिइहाल्छ, बिमारी भएर। होस् होस् नगर नगर नगर, होस् होस् नगर नगर कि नगर कि सबै चेन्ज गर्दैन।
यो पैसा चाहिँ मलाई हान्नु भन नगरे
बजरङबली धुने मान्छे चाहिँ छेत्रीको छोरा यहाँ छोटा पण्डित आइरहेको छ हो। दिएन भने के गर्छ अरे?
मैले जाने अर्को दोकानमा लान्छ।
भन। अङ्कललाई चाहिँ बोराइदिनु भन्ने। मरमसला सौदा पानी हुँदैछ, सक्यो अलमोस्ट।
नानीहरूलाई।
हेलो नमस्ते सबैजनालाई, तपाईँलाई प्रभा राई ब्लगमा फेरि स्वागत छ। आज नयाँ दिन नयाँ ब्लगको सुरुवात भइरहेको छ। अनि आज चाहिँ के हो भने, आज चाहिँ होइन, भोलि चाहिँ बजरङबली पूजा हो। सो हाम्रो घरमा चाहिँ बजरङबली देख्नुभयो होला हो। अन्त त्यही भएर चाहिँ भोलि चाहिँ हाम्रो यहाँ घरमा पूजा हुन्छ। सो पूजा पनि हुन्छ, अन्त भण्डारा पनि हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ साफसफाइ गर्दैछु। आज चाहिँ फ्राइडे, अनि आज साफसफाइ गर्छु। अन्त सपिङहरू चाहिँ गर्नु जाने, पूजाको सामग्री, खिचडीको सामग्री, खिचडी सब्जी के के अब पूजाको लागि। त्यही भएर चाहिँ अब साफसफाइ स्टार्ट गर्नु आँटेको, नुहाइधुवाइ गरेर पनि आइसकेँ। सो हेर्दै जानुहोस् तपाईँहरू के हुन्छ कसो हुन्छ, तपाईँलाई देखाउँदै जान्छु। अनि पूजाको चाहिँ भ्लग नेक्स्टमा आउँछ। सबै बजरङबलीलाई आज नुहाइधुवाइ गरिदिने, रोशन आउँदैछ, रोशन ल्याएर नुहाइदिन्छ। अनि म चाहिँ सबै साफसफाइहरू गरेर चाहिँ सबै भित्र हाल्छु। अनि सबै गरिसकेपछि चाहिँ तपाईँलाई फाइनल लुक देखाउँछु साफसफाइ गरेको पछि चाहिँ। So stay tune. साफसफाइ हुँदैछ मेरो, म चाहिँ यस्तो टाइपले साफसफाइ गर्छु हो। अब उता फर्किन्छ, सरी, यता हेर्नुहोस् न, मेरो हेर्नुहोस् मेरो साथी आएको छ सिक्किमबाट। नरु न त, किन रोएको? आउनु बित्तिकै काम लाग्यो भने यो त रुँदैछ भन्नु अरे। खै सतीश,
तल गएको
सतीशलाई चाहिँ बजरङबलीलाई नुहाइदिनु भनेको छु, आउँदैछ लुगा फेरेर हो। किनभने रोशन एकदम अलिक ढिलो भयो, रोशनको काम पऱ्यो कहाँ जाने, त्यही भएर चाहिँ अब आउनु बित्तिकै नभने पनि गरिदिइहाल्छ, बिमारी भएर। होस् होस् नगर नगर नगर, होस् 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 नगर नगर कि नगर कि सबै चेन्ज गर्दैन।
यो पैसा चाहिँ मलाई हान्नु भन नगरे म गर्छु चेन्ज गर्दैन।
ल आयो बजरङबलीलाई नुहाइदिने चाहिँ मजाले धोइदियो बजरङबली। बजरङबली धुने मान्छे चाहिँ छेत्रीको छोरा यहाँ छोटा पण्डित आइरहेको छ हो। चक्काचक बनायो त हौ अन्त। ए जग मैले उता लगिरहेको छु। चक्काचक हुँदैछ है, चक्काचक। आउनु बित्तिकै सुरु भयो। यहाँ लगेन त तैँले, त्यहीँ राखेको छस् होला। यस्तो भइरहेको छ हालत चाहिँ। हाई,
हाई हेलो,
कस्तो यसले भन्नु न साला साला यस्तो काम दलायो, यसले कस्तो काम दलाउँछ।
यसले कस्तो काम डलाउँछ मलाई, यसले मलाई पुरा काम डलाउँछ।
सोचे पनि सोच न हौ, सोचे पनि सोच के मतलब हो। यता हेर ओइ, यता हेर कान्छी, सोचे पनि सोच फरक पर्दैन। यस्तो मेरो डेकोरेसन गर्ने सामानले चाहिँ यसरी डेकोरेसन गर्दैछु, हेरौँ कस्तो लुक आउँछ। ट्राई गर्दैछु कस्तो बनिन्छ भनेर, हल्का सजाइदिएको। तर यो पुरा टेढा मेढाहरू छ नि त कि, त्यही भएर चाहिँ अब साह्रो पर्दैछ। हेर्दै जानुहोस्, अहिले फाइनल लुक देखाइदिन्छु तपाईँलाई। फाइनल लुक हेर्नुहोस् है, फाइनल लुक। फाइनली सबै गरिसकेँ, साफसफाइ गरेर पनि पूजा पनि गरिसकेँ हो। अन्त यहाँ चाहिँ टेबल थियो एउटा सबै सामान राख्ने, तर भोलि चाहिँ बाजेलाई चाहिन्छ त टेबलमा राखेर पाउनु, त्यही भएर चाहिँ टेबल हटाएर चाहिँ अहिले यसरी गोल्डन पेपर ओछ्याएर राखिदिएको छु। सो अब भोलिको लागि एकदम रेडी भइसक्यो। बस्तीबाट यसले चुल्हा पनि लिपिसक्यो, माटो पनि आफै लिएर आएको यसले बस्तीबाट, आफ्नो कामको लागि आफै बन्दोबस्त गरिहाल्छ। ओइ आफ्नो कामको लागि त आफै बन्दोबस्त गरिहाल्छ नि यसले।
कसले सक्नु दामी भयो, दामी ठिकै छ। अब चाहिँ हामी गएको सौदा गर्नु हो, म सुशान्त सतीश। अब हेर्नुहोस् मालबजार जाउँ भनेको, तर अफसोस मालबजार जाने टाइम छैन अरे सुशान्तकोमा, किनभने सुशान्त पुरा बिजी छ अरे। भगवान् हावाले मेरो कपाल बर्बाद पार्यो, त्यही भएर अब हेर्दै जानुहोस्। अहिले चाहिँ हामी आइपुग्यौँ ओत्लारी। आयो नआई नपुगै थाक्यो। भगवान् दोकान चाहिँ कस्तो चाहिँ भिड होला अब। ए नमस्ते बाजे। आयो मेरो अलवेज एउटै दोकान।
दोकानहरूले छ भने सुर्तानहरू छ। एक बार में नहीं होगा भाभी, वो हर बार में ना मुश्किल हो, मार्केट तो सेतो हुन्छ।
पूजाको सामान किनेर म जाँदैछु माला किन्नु, किनभने त्यहाँ त्यस्तो राम्रो मालै थिएन। आलु छानेर चाहिँ स्पेसली त्यहाँनिर अट्छ होला तिम्रो 15 किलो आलु चाहिँ, 10-15 किलो आलु चाहिँ।
हामी अटाउँछु नि।
सब्जी किन्नु ल्याउ छान्नेर चाहिँ स्पेसली मगाएको दुईजना, मैले दुईजना त पुरा पार्टनर भएको छ नि फेरि है। सुशान्तले के धम्की दिँदैछ यहाँ? सुशान्त के धम्की अरे? बोरा दिएन भने के गर्छ अरे?
मैले जाने गाडी लिएर
भन।
अर्को दोकानमा लान्छ सामान।
यहाँ अङ्कललाई चाहिँ बोरा दिनु भन्ने डरलाग्दो छ त धम्की अन्त है। त्यस्तो धम्की दिएर पनि तपाईँले चाहिँ दुलै दुलो भएको बोरा दिएको।
आपका भी अब त्यो टिभीमा आएगा।
भैयाको दोकान कतिपल्ट आइसक्यो थाहा छ? यहाँ त भाइ हुन्थ्यो नि त अरू बेला। मरमसला सौदा पानी हुँदैछ, सक्यो अलमोस्ट।
नानीहरूलाई त यस्तो राम्रो रहेछ त अन्त है बाबु।
घरको ग्यास खराबीको कारणले गर्दा ग्यास चुल्हा पनि नयाँ लिएर आएछ आप्पाले। के गर्दैछस् त? खिचडीको दाल चोर्दैछस् त?
मेरी भए हुन्छ नि।
बाजेले चाहिँ मुङको दालै खानुहुन्छ अरे नि त, त्यही भएर चाहिँ खिचडीको सामानहरू ल्याएको छ।
त्यही त।
यहाँ चाहिँ आप्पाले ल्याएको रहेछ। ए मैले ल्याएको पनि यहाँ पनि रहेछ। माथि हामी ल्याएको सामानहरू, सब्जीहरू अघि त मैले खिच्नै पाइनँ रहेछु हो।
मचिसको सिन्काले पानीमा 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 भिजाएर त्यसरी हामी छापिन्छ।
सिक्दै गर, सिक्दै गर। आयो उकालो हिँडेर थाक्यो। अब चाहिँ म मेरो भ्लग एन्ड गर्नेवाला छु, किनभने म पुरा थाकेँ हो। आज समाजको भाडा लिनु पनि जानु छ हो, जानु थियो तर जाँदिनँ किनभने चाहिँ म पनि थाकेँ, फेरि अब अँधेरो भइसक्यो, त्यही भएर चाहिँ अब भोलि बिहानै ल्याउने भनेर। सो म चाहिँ अब जे जति छ जति सकेँ त्यति चाहिँ मैले भ्लग गरेँ होइन, भिडियो गर्नु गरेँ। नसकेको चाहिँ अब गर्नु सकेँ किनभने बिजी हो, अब सामान पनि बोक्नुपर्ने यताउति भइरहेको थियो, त्यही भएर सबै चाहिँ मैले खिच्नु पाइनँ। जति खिचेँ त्यति त्यति मैले हालिदिएको छु। होप सो तपाईँलाई मन पऱ्यो होला। So bye, do like share subscribe my channel. भोलि यो यसको बादमा चाहिँ बजरङ्बली पूजाको आउँछ। बाई।